So hello guys, welcome back to our channel. It's a beautiful day with Kush, Kabita and Khaira when this is vlog 81 of 2025. After so long I am vlogging this है। र आज चाहिँ भ्लगको के स्पेसल छ भने चाहिँ आज चाहिँ मेन दिनको सुरुवात हुँदैछ कि लाइफमा फर्स्ट टाइम सजन राजको कन्सर्ट चाहिँ हामी दुईजना लाइभ हेर्नु जाँदैछौँ। त्यो चाहिँ हो सिलगढीमा। आज चाहिँ हामी पुचुलाई घरमा लगेर छोड्नेछौँ। भोलि 8 तारिक हामी सिलगढीतर्फ लाग्नेछौँ, दुई बुढाबुढी हो। होइन, सो विन्टर लागिसक्यो, त्यही भएर पुच्चु पनि अल सेट होइन। अस्ति लास्ट टाइम मैले सिलगढीमा किनिदिएको उसको यो हुड्डी ट्र्याकहरू होइन, त्यस्तै छ। एचएनएमले त उहाँलाई उसको के भन्छ त्यसलाई ब्रान्ड एम्बेसेडर बनाउँदा पनि हुन्छ, गफ दिएको होइन क्या, जस्ट किडिङ है। अब तपाईँहरूलाई अन्तै नलिनु छ। पुचु say bye to here, bye bye.
Bye.
के हो जाउँ न अन्त एकछिन न अन्त। What you want to say about tomorrow?
So excited, excited.
मैले त अस्ति भेटेर पनि आएको, देखेर आएको मैले चाहिँ।
अन्त हामी फर्स्ट हेर्छ नि त सिक्किम गान्तोकभन्दा अगाडि हेर्छ भनेर खुसी छु।
ओके,
के छैन, यहीँ हेर्नेवाला थियो कि, तर अफसोस त्यो प्लान क्यान्सल भयो गाइस है। टिकट पनि छ हाम्रोमा, दुईवटा भिआइपी टिकट अस्ति 3-4 महिना अगाडि किनेको थियो।
त्यो पनि सडन रिजन।
सो अब चाहिँ हामी 15 तारिक 15मा हामी भ्याउँदैन।
भोलि हामी सिलगढी हेर्नु जाँदैछ,
गान्तोकको चाहिँ, गान्तोकको त्यही भएर हामीले चाहिँ अब हेर्नु पाउँदैन। सो त्यही भएर टिकट सेल गरेको यहाँनिर चाहिँ।
त्यसको पनि रिजन छ। त्यो चाहिँ अब हामी सिलगढीबाट आएर भन्छौँ होला, सरलाई हतार परिसक्यो। ल त गाइस, तपाईँहरूलाई कि त बाटोमा कि त सिधै घर पुगेर भेट्छौँ, किनकि घरमा आज हामी आउँछ भनेर भनेको छैन कसैलाई है।
यहाँ त बस्यो।
ल अहिले बहुत बहुत सन्चै हुनुहुन्छ, म चाहिँ ओभर सन्चो छु। ल गाइस, हामी घर पुगेको अवस्था हो। You guys can see, घरको मान्छेले यादै छैन हामी आएको, नाति अगाडि गयो।
सो हेलो एभ्रिवान, एउटा सानो इन्फर्मेसन सेयर गर्न गइरहेको छु। त्यो चाहिँ के हो भन्दा चाहिँ रिसेन्टली मलाई चाहिँ स्किनको इस्युजहरू अब आइरहेको थियो होइन, र मेरो स्किन चाहिँ धेरै ड्राई भइरहेको छ होइन, ब्रेकआउट्स आइरहेको थियो, एक्नेहरू आउनु थालेको थियो मेरो स्किनमा होइन। सो मलाई चाहिँ अब थाहै भएन चाहिँ किन हुँदैछ भनेर होइन, किनभने मैले जुन चाहिँ प्रडक्टहरू युज गर्दै थिएँ स्किन केयरको रुटिन, मैले त्यही skin care routine thoroughly follow up गरिरहेको छु। You can C me है, यहाँनिर हेर्नुहोस्, यहाँ आएको छ है। सो यहाँहरू पनि आएको थियो, तर अहिले चाहिँ निकै राम्रो भएको छ। यस्तो एक्नेहरू आउँदा चाहिँ मैले चाहिँ अन्त तपाईँलाई यादै छ होइन, as I have been using Cure Skin app since long है, 2-3 वर्ष हुन आँट्यो मैले चलाएको, र क्योर स्किनकै प्रडक्टहरू चलाउँदै गर्दै थिएँ म। सो तर पनि मेरो एक्ने आउँदाखेरि चाहिँ मलाई चाहिँ त्यहाँदेखि मैले फेरि डाइरेक्टली मैले कन्सल्टेसन गरिहालेँ है, घरमै बसी बसी फोनको थ्रु है। तपाईँलाई थाहै छ है, मेरो फोनमा चाहिँ हमेसा क्योर स्किन एप रहन्छ है, म कहिले पनि अनइन्स्टल गर्दिनँ होइन। They have given me the information that हुन्छ नि यो चाहिँ किन भएको भन्दा चाहिँ यो चाहिँ सिजन चेन्जले गर्दा हुँदो रहेछ होइन, ड्युरिङ है। अब अहिले चाहिँ समरदेखिको अब यो मनसुनदेखिको लिएर उता अब विन्टर स्टार्ट हुनु गइरहेको छ। सो त्यही भएर चाहिँ मेरो स्किनलाई चाहिँ चेन्जेस आएर चाहिँ त्यही कारण चाहिँ मेरो स्किनमा एक्ने प्रब्लम आएको र स्किन ड्राइनेस भएको भनेर भन्नुभयो होइन। सो they immediately added है टु प्रडक्ट है, मैले जुन चाहिँ प्रडक्टहरू चलाउँदै थिएँ क्योर स्किनको प्रडक्टहरू मैले एडअप गर्दा त्यो लगाउँदा चाहिँ मेरो धेरै हेल्प भयो गाइज होइन। एज you can C मेरो एक्टिभ एक्ने थियो र अहिले चाहिँ एकदमै कम्ती भएको छ होइन स्किनमा। र त्यही कारणले गर्दा मलाई चाहिँ यस्तोहरू सानो सानो प्रब्लम भयो भने होइन, या त मेरो स्किनमा के प्रब्लम नयाँ नयाँ कुराहरू भइहाल्यो भने मलाई चाहिँ कहीँ पनि जानुको प्रब्लम छैन होइन। म चाहिँ घरमै बसी बसी है I can consult with the dermat होइन, जहाँनिर चाहिँ मैले क्योर स्किन एपको थ्रुबाट मैले आफ्नो डर्म्याट देखाइहाल्छु होइन, र एकदमै इजी छ र एकदमै फ्री अफ कस्ट हो कन्सल्टेसन पनि होइन। So I recommend you all है गाइज, प्लिज होइन तपाईँहरूले चाहिँ क्योर स्किन एप चलाउनुहोस् होइन, वान्स तपाईँहरूले ट्राई गर्नुहोस् होइन। यो एप चाहिँ तपाईँहरूले डाउनलोड गर्नुहोस् घरमै बसी बसी होइन। डाउनलोड गरेर तपाईँहरूले चाहिँ फर्स्टमा तपाईँहरूको इन्फर्मेसन सेयरहरू गर्नुभयो भने, तपाईँले कन्सल्ट गर्नुभयो भने these are absolutely free होइन गाइज, नो कस्ट। वेराज तपाईँहरूले चाहिँ आफ्नो स्किनको प्रब्लमहरू तपाईँले बाहिर गएर डर्म्याट कन्सल्टेसन गर्नुभयो भने, बाहिर डक्टर देखाउनु भयो भने तपाईँलाई होइन this will cost you very heavily होइन, तपाईँलाई बेसी महँगो पर्छ होइन। कन्सल्टेसन मात्रै होइन, उहाँको तपाईँको ट्राभलिङ कन्सल्टेसन र बादमा तपाईँहरूले त्यो प्रडक्टहरू पाउनुभयो भने पनि धेरै महँगो पर्छ तपाईँलाई अल टुगेदर होइन। But in Cure Skin app तपाईँहरूले चाहिँ के छ भने चाहिँ घरमै बसी बसी एउटा डर्म्याट रिकमेन्डेड प्रडक्टहरू पाउनु हुँदैछ होइन। जस्तै मार्केटमा धेरैवटा प्रडक्टहरू छ होइन, स्किन केयरको प्रडक्टहरू धेरै छ, तर क्योर स्किन एप चाहिँ यस्तो एप हो जसमा तपाईँहरूले चाहिँ नडराइकन you can trust है this product.
ब्लाइन्डली, किनभने होइन these are recommended by the dermat है, by the skin doctor only होइन। तपाईँले यो चलाउनु भयो भने तपाईँहरूले धेरै इफेक्टिभ रिजल्ट पाउनुहुनेछ, I'm sure होइन। सो त्यही भएर तपाईँले पनि गो थ्रु this app होइन, तपाईँहरूले एकपल्ट हेर्नुहोस् होइन। जस्तै मैले आफ्नो अब स्किनमा मैले धेरै चेन्जेस पाएको छु होइन, मैले चाहिँ धेरै राम्रो भएको छ मेरो, र सानो सानो प्रब्लमहरू आयो भने पनि रिजल्भ भइहाल्छ यसरी नै है। सो तपाईँहरूले यहाँ हेर्नुहोस्, मेरो बिफोरको फोटो यहाँ हेर्नुहोस् र आफ्टरको फोटो यहाँ हेर्नुहोस् र you can see me live है। मेरो स्किन चाहिँ एकदमै राम्रो गरिरहेको छ, अहिले चाहिँ एकदम ड्राइनेस छैन है, मेरो स्किन चाहिँ एकदम हेभिली मोइस्चराइज भइरहेको छ होइन, एकदमै राम्रो हाइड्रेट भइरहेको छ मेरो स्किन चाहिँ, किनभने they send me the two more product. So त्यही भएर है this will cost you around only 1500 to 2000 guys है, डिपेन्डिङ अन the product. तपाईँहरूले जस्ट घरमै बसी बसी सिम्पली है डाउनलोड गर्नुहोस् एप र तपाईँले you can talk to the doctors है, you can share your concern. र यसमा स्पेसली तपाईँहरूले हिस्ट्री के के छ, तपाईँहरूले वेदर you're है, तपाईँहरूले ब्रेस्ट फिडिङमा हुनुहुन्छ कि, तपाईँहरू प्रेग्नेन्ट वुमनहरू हुनुहुन्छ कि, तपाईँहरूले टिनेज हुनुहुन्छ कि, त तपाईँहरूले हाइपोथाइरोइडिजम छ कि, पिसिओएस पिसिओडी छ कि है, त्यो सबै हिस्ट्री तपाईँले सेयर गर्नुभयो भने झन् राम्रो है। तपाईँहरूको हिस्ट्री, मेडिकल हिस्ट्रीहरू हेरेर चाहिँ तपाईँहरूलाई त्यही आफ्नो स्किनमा इफेक्टिभ हुने प्रडक्टहरू they will suggest you होइन। So you can use this product, I'm sure है यसको रिजल्ट चाहिँ एक दुई हप्तामा आउँदैन गाइज है। कुनै पनि प्रडक्ट तपाईँहरू चलाउनुहोस् होइन, एक दुई हप्तामा जादु जस्तो तपाईँहरूको स्किन चाहिँ चेन्जेस आउँदैन। बट है तपाईँहरूले महिना दिन है नभनेको 4 विक्स टु 6 विक्सदेखिको तपाईँहरूले आफ्नो स्किनमा रिजल्ट देख्नु थाल्नुहुन्छ गाइज है। जस्तै मैले पनि धेरै अब वर्ष भइसक्यो मैले चलाएको त होइन, तपाईँहरूले पनि यसरी नै चलाउनु, जो जसले चलाउनु हुँदैछ प्लिज है keep on using that product है। र तपाईँहरूले प्लिज मन्थली कन्सल्टेसन जो चाहिँ हुन्छ त्यो तपाईँहरूले गर्नुहोस् है। तपाईँलाई के प्रब्लम हुन्छ भने please share with your app है। तपाईँहरूले त्यही क्योर स्किन एपमा गएर सेयर गर्नु सक्नुहुनेछ है। यो एकदमै इजी छ र प्लिज अफोर्डेबल छ है र एकदमै इफेक्टिभ भएको छ मलाई चाहिँ होइन। And they will also suggest you the diet plans, hydration है, अन्त के के गर्नुपर्ने होइन। They will remind you about your monthly consultation है। So this all are for free होइन, तपाईँहरूले only you have to pay for the kit price होइन। यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्स र कमेन्ट सेक्सनमा पिन गरिदिएको छु है, क्योर स्किन एपको लिङ्क तपाईँहरूले त्यहाँ गएर डाउनलोड गरेर है you can use our coupon code SB100 र तपाईँहरूले 100 रुपिस अफ पाउनुहुनेछ। So thank you for watching, keep watching our vlogs है and keep loving us. Thank you, bye bye.
भाइ नमाउनु।
को आएछ हेर्नु भाइ, भाइ माया गर।
भाइ मलाई पप्पी, मलाई खै, मलाई पक्कै भाइ पप्पी।
दुईजना मात्रै आएको?
कहाँ दुईजना खोजी माया खोइ दादा, ए खोइ दादा साँच्ची हजुर कहाँ गयो?
छैन, पान्डम गएको भने।
ए आज बस्ने गरी गएको हो भोलिको लागि। बुनु
गुनु घुम्नु खोइ साथीहरूसँग।
कहाँ?
खै कहाँ हो, कसको बर्थडे सेलिब्रेसन गर्दैछ?
कस्तो सरप्राइज दिएको अन्त आम्मामा।
सरप्राइज दिएको त हामी सरप्राइज होला जस्तो भयो त।
कहिले पो कुरा गर्दै थियो, अघि भर्खर कहिले कुरा गर्दै थियो आमाले,
के भनेर
काइरा नदेखेको कति भयो भन्दै थियो।
यतिको
पप्पी हो भाइ, पप्पी हो।
Good boy हो,
ए आसेक यता बस खा,
अब मसँग मिल्दी, म मिल्दिनँ भाइसँग,
यता नर्दैन यता।
ए स्टप भएछ नि त।
भाइसँग मिल्दिनँ। मलाई पप्पी गरेको छैन, मलाई पप्पी गरेको छैन, मलाई पप्पी पप्पी
ए तिमीले गर्दा
गाडी बिर्सेको थिएन
त्यही त बिर्सेछ
भेरी गुड।
गाइस, दिवालीको गाडी बिर्सेको थिएन रहेछ पुच्चीले।
आउने बित्तिकै हेर्दो रहेछ।
पुच्ची यहाँ देखाउ न, यहाँ
ह्यान्डसेक गर्यो,
उसलाई गाडीमा
ह्यान्डसेक।
माया गर्दैनौ न भाइलाई, अन्त यत्रो दिन बाद भेटेर माया गर्दैनौ? औ भाइलाई माया गर न पुचु।
अरे मैले बोल्नु त राखेँ। ए तपाईँलाई
ल गाइस तपाईँलाई एकछिन भेट्छु ल, उपर चाक दुखिरहेको छ मेरो चाहिँ। ल
A few moments later.
Pralap सुत्नु गयो नि त कि गाइस तल हो, प्रलप तल सुत्नु गयो, अन्त पुचुले यहाँ पछ्याएर रुँदैछ उसको भाइ लग्यो भनेर। रुको बाई प्रलु, बाई, बिहान भेटौँ ल। गयो गयो ला, रुनुपर्छ तिमी अन्त।
गयो, छोड्यो तिमीलाई अब। भाइ उहीँ तल त हो नि, डाउन स्टेयर।
त्यही छ गाइस हो। आमालाई के भन्नु छ कि
मलाई
सरप्राइज
तर के तर वाट तर हाम्रो आमाको डाइलगै त्यही हो, मलाई लाग्दै थियो आज आउँछ भनेर।
तर मनमा नि हुन्छ नि। डायलग छैन, कसम डायलग छैन। त्यस्तो चाहिँ भइरहेको थियो
कस्तो के चाहिँ
मनमा, अब हुन्छ नि यस्तो अब झलक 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 भइरहेको थियो, टक्कै पुगेछ।
अब खै ओके के गर्नु आएको? त्यही छ गाइस, घर पुगेको अवस्था अलमोस्ट दिवाली बाद त आजै आएको होला म घर। लभ दादा पनि भोलि पाण्डममा म्याराथन रन, पाण्डम रन भन्ने म्याराथन छ भोलि। लभ दादा त्यहाँ गएको रहेछ, बुनु उसको साथीसँग घुम्नु गएको रहेछ। अन्त सर अब यहाँ आएपछि बिजी हो। त्यही छ गाइस, जिन्दगी गोरेटोमा होइन घुमी घुमाएछ। मेन चाहिँ भोलिको दिनको लागि हो। म्याडमलाई पनि इन्तजार, म्याडमलाई के भन्नु छ भोलिको दिनको लागि?
भन्दिनँ हौ म, तिमी घर आएर चेत भइहाल्छु।
चेन्ज हुनु पऱ्यो नि, यो मेरो घर हो।
भन्दिनँ म।
पर्दा यो सेतो पर्दा गऱ्यो भने त बाहर सब त्यो रिल छ नि एउटा, के हो, बुढीले लुगा फेर्नु आँट्दाखेरि यसरी पर्दा तान्छ, बाहिरको केटाहरू स्याट भनेर भएको छ नि। एक्सपेक्ट त्यस्तो सोचेको हुन्छ त, त्यस्तो होइन खासमा त, त्यस्तै हुन आँट्यो यहाँ।
फेरि यस्तै हुन्छ नि त बिचरा, भनेर आउनुपर्छ नि तिमी चाहिँ। म त तिमीले भन्यो होला भनेर।
के बोली बस्छ हौ राम्रै, आफ्नो घर पनि भनेर आउँछ।
बिचरा अस्ति के भन्दैछ
The next day.
So good morning guys है, it's the main day of my life है। लाइफमा first time I am going to witness Sajan Raj Vaidya concert है। यो चाहिँ मेरो लाइफको it's one of my bucket list हो है, किनकि मलाई कसैको कन्सर्ट, मलाई कुनै इन्टरनेसनल आर्टिस्ट होइन, कुनै यहाँको आर्टिस्टहरू भयो, मतलब अब लोकल्ली अब इन्डियन आर्टिस्ट भयो, कसैको कन्सर्ट हेर्नु मन थिएन होइन। मनबाट अब एउटा हुन्छ नि बकेट लिस्ट आफ्नो, किनकि जन राईको त हेरिसकेँ होइन, तर त्यो चाहिँ अब मतलब अब त्यस्तो डाई हार्ट फ्यान होइन जन राईको, though I love his song होइन, तर साजन राज वैद्य चाहिँ I'm die hard fan of him है। तपाईँहरूलाई अस्तिको भ्लगमा पनि भनिहालेँ, मेस्सी र Sajan Raj Vaidya I love them both so much होइन। सो मेन भन्नुपर्दाखेरि चाहिँ I am going to witness, we not I, we are going to witness it together होइन। अब विन्टर भयो, डेथ यहाँ देख्नुभयो तपाईँले दुईवटा। अन्त म्याडमको हल्का सजावट, हाम्रो म्याडम चाहिँ पार्लर जानु न आफै दिनुहुन्छ नि, फेरि पैसाको बचत गर्ने मेरो बुढीले सिकेको छ गाइस। एनिवे म पनि त आफ्नो दारीहरू आफै मिलाउँछु, यो पनि त त्यही हो होइन। सो त्यही छ। अन्त I am so happy. अरूभन्दा पनि यहाँ छ घरका मान्छेहरू चाहिँ,
कसरी लाउँदा छोटो हुँदो रहेछ यो।
ए अब लामो स्क्रु लगाउनुपर्छ।
स्क्रु पनि छैन रहेछ।
यहाँ चाहिँ मम्माले पुचुलाई खुवाउनु हुँदैछ बिहानको ब्रेकफास्ट। औ यहाँ हेलो पुचु से हेलो। औ
भाइ हेलो गयो अरे हो।
गयो गयो। आजकल हेलिकप्टर यस्तो फाइटर जेटहरू पुरा याद गर्छ पुचुले कि, अन्त गयो भन्दैछ यहाँ। अब नाति बोजू बाजेसँग बस्छ, हामीलाई त सजिलो छ, छोडेर गयो। हो त्यही छ। अर्को पुचे यहाँ छ, दुईजनाको ब्रेकफास्ट हुँदैछ अहिले। औ यहाँ हेलो भन काकाको भ्लगमा, हेलो प्रलु छिटो हुनु त काकाको भ्लग ढिलो पस्छ, त्यही पनि हेलो भनिदिइराख। छिटो न हौ, छिटो न। अझै हेलो पो भन भनेको त मलाई न्यु खोज भनेको हो। त्यही जहाँ जिन्दगी गोरेटोमा बाबाले चाहिँ नातिको साइकल बनाइदिनु हुँदैछ फिलहाल चाहिँ हो। अन्त अब हाम्रो यहाँबाट निक्लिने टाइम भयो, त I'm waiting for Prabhakar है, किनकि प्रभाकरको बाइक लिएर जाने हो म, किनकि लामो बाटो स्कुटीमा अलिकति ट्राभलिङ साह्रै पर्छ, थाक्छ छिटो होइन। बाइक छ भने चाहिँ सजिलो हो, कम्फर्टेबल हो ट्राभलिङमा होइन। अन्त त्यही छ। अरूभन्दा पनि सबैभन्दा ठुलो कुरा रेकर्डमा अहिलेसम्म बुढी र म जतिखेप सिलगढी गएको छ दुईजना मात्रै, त्यतिखेपै
हराएको छ, हराएको छ।
हराएको छ गाइस। Let's see आज चाहिँ हराउँछ कि हराउँदैन होइन। यो भ्लग त मेबी म सिलगढी गएर एन्ड गर्छु होला, त्यहाँदेखि नयाँ भ्लग स्टार्ट गर्छु है। अन्त आज के कसो हुन्छ हेर्नुहोस् बाटोमा होइन। आज किनकि वाइफ र मेरो I think after marriage र आफ्टर म्यारिज होइन, after baby this is our first ride I guess है, long ride. So will enjoy our ride too है। तपाईँहरू पनि आफ्नो बुढी रिसाएको छ भने यसरी खुसी बनाउन सक्नुहुनेछ, या आफ्नो साथीहरू यसरी खुसी बनाउन सक्नुहुनेछ। कोसिस प्रयास त सबैको चल्दैछ जिन्दगी गोरेटोमा। तपाईँले अहिले तनाव भएर अहिले छिन भेट्छ ल, अहिलेको लागि चाहिँ बाई बाई।
ल। यताउता कुरो सुन्ने गरेको छु तिम्रो, तिमी त साह्रै निष्ठुरी छौ रे। पहिले पछि अर्को कोही कुन चाहिँ गाउँ सहरको, कोही ठिटोलाई समाउँदै
Later.
Rest पनि गरियो। अब नभनेको पनि it's you guys can see it's 2:19 होइन। अन्त we are missing our kiddo है, अरूभन्दा पनि we are missing our kiddo. के गर्दै होला, घरमा फोन गरेको, फोन उठाउनु भएन कि मम्माले चाहिँ पुच्चु नातिहरूलाई तिमी तारको घुमाउँछु लानु भन्नुहुँदै थियो। सो मेबी त्यहाँ ए बाबा यस्तो आयु लामो छ गाइस, बाबाको फोन टक्कै आइरहेको छ एकछिन ल।
बाबाको फोन
यस्तै हो, घरमा पनि फोन बात भइहाल्यो होइन, पुच्चु राम्ररी बसिरहेको छ अरे, तिमी तारको घुम्नु जानु भएन अरे, घरमा पाहुना आउने भएछ। अन्त त्यही हो, we are so excited for today event होइन। सो गाइस रुमको टुर देखाउनु पर्दाखेरि चाहिँ यहाँ टक्कै छ होइन। अब ड्रप यो कोक म खाँदिनँ, यो वाइफले खान्छ। अन्त यहाँनिर चाहिँ यो चाहिँ मैले मिलाएको है गाइस, मेरो वाइफ यस्तो छैन, यो मैले मिलाएँ होइन। टक्कै यहाँ टक्कै आएपछि मलाई पछिको आफ्नो बेडरुम चाहिँ है यस्तै बनाउनु मन छ क्या, टक्कै। त्यहाँदेखि यहाँनिर यस्तो रहेछ होइन, टक्कै। अघि कफी बनाएँ मेरो लागि, उसको लागि मैले चिया बनाइदिएँ, सादा चिया होइन। अन्त बाहिर यस्तो कुछ छ यहाँनिर। यो चाहिँ होटल अपोलो, अर्को बाल्कनीवाला रुम थियो, त्यहाँनिर चाहिँ एसी अलिक काम गर्दैन रहेछ होइन।
अर्को बाल्कनी भनेर एसी
सो त्यही हो, यो गाइस can C मजाको छ। लास्ट टाइम म यहाँ मेरो गाडी भित्किँदाखेरि ड्राइभर भाइसँग आएर बसेको थिएँ अर्को रुममा होइन। अन्त त्यही छ, अरूभन्दा पनि what you want say anything about the road journey? यत्रो वर्ष बाद हामी बाइक राइड आयो, how was it?
बाइकमा मजा आयो,
Bike स्कुटी बेच्नु बेच्नु मन लाग्यो नि, स्कुटी बेच्नु बेच्नु मन लाग्यो नि।
मजा आयो हजुर लाग्दैन हौ मलाई त स्कुटी माया लाग्छ। बिचरा स्कुटीले कति भारी बोक्छ, बाइकले बोक्छ,
तिमीलाई त बोकेँ होइन।
मलाई त बोक्थ्यो।
एक जग्गा चाहिँ गाइस यस्तो डरलाग्दो क्लोज कल भएको थियो कि, तर हामी त्यस्तोमा त रेकर्ड गर्दैन, रेकर्ड गरेको थिएन। रेकर्ड गर्नु हो भने चाहिँ त्यही आजको कन्टेन्ट हुन्थ्यो। अन्डरस्ट्यान्डिङ धन्न उताबाट आएको गाडीले पनि गरिदियो, यताको ट्रकले पनि गरिदियो होइन। त्यो नगर्नु हो भने चाहिँ Sikkim famous influencer met with and road accident भनेर सिक्किम क्रोनिकल्सतिर आइहाल्थ्यो।
नभन न अहिले, नभन न त्यस्तो।
लोदर नलागोस् गाइस। त्यही छ यो भ्लग त हिजोदेखिको होइन, घरबाट आएकोदेखिको। सो यो भ्लग यहाँ एन्ड गर्नेछौँ, यसको कन्टिन्यू चाहिँ फेरि अर्को भ्लग हुनेछ है, त्यसको लागि स्टे ट्युन होइन। Sajan Raj Vaidya live in Siliguri, live in India for the first time भनेर चाहिँ भ्लग आउनेछ, त्यसको लागि स्टे ट्युन गाइस है। एक दिन दुई दिन ढिलो आउँछ होला, तै पनि हेरिदिनुहोस् है। त्यसको लागि चाहिँ धैर्य धारण गरेर we are missing our baby है, अरूभन्दा पनि is doing fine, उसको बाजे बोजूसँग राम्ररी बसि नै रहेको छ। सो त्यही भन्दै यो भ्लग तपाईँहरूलाई होइन मोटो भ्लग भइहाल्यो बिचमा अलिकति होइन, तपाईँहरूले सिनहरू देखिहाल्नु भयो होला। अब मेरो वाइफले कतिको रेकर्ड गरेको छ I don't know, मैले त्यो हेरेको छुइनँ है। त्यही भन्दै तपाईँलाई अर्को भ्लगमा भेट्नेछु, तबसम्मको लागि चाहिँ साकाला बिन्द सन्चै हुनुहुन्छ। हस् त, नमस्ते।